चिकन अचार, it's ready to eat. Hello साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आशा छ तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ मैले घरमा नै ब्रोइलर कुखुराको मासुको अचार चाहिँ बनाउन लागिरहेको छु। कस्तो बन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म सबै रेसिपी चाहिँ सेयर गर्नेवाला छु, अनि भिडियो हेर्दै गर्नुहोला है त।
ओके।
देख्न सक्नुहुन्छ साथीहरू, अचारको लागि चाहिने सबै मसला चाहिँ रेडी गरेर राखेको छु यहाँ। यो धनियाँ, यो सौँफ भइहाल्यो, अनि यो मरिच, अनि यहाँ अलिकति तोरीको दाना पनि राखेको छु, अनि मेथी, जिरा भइहाल्यो, अनि यो टिम्बुर पनि छ। अनि यसलाई चाहिँ अब म प्यानमा राखेर, कराईमा राखेर यसरी भुट्दैछु है त। मजाले यसलाई चाहिँ भुट्नुपर्ने हुन्छ। सबै एकै ठाउँमा भुटेको छु। हजुरहरूले फाल्टो फाल्टै भुट्नु भए पनि हुन्छ। यो भुटिने समय चाहिँ बराबर नै हुन्छ जस्तो लागेर मैले चाहिँ एकै ठाउँ भुट्दैछु। अनि यो हल्का पड्किन थालिसकेको छ। अब यसलाई हल्का रातो रातो भइन्जेल चाहिँ भुट्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मसला चाहिँ अब यो भुटिसकेको छ। अब चाहिँ यसलाई निकालिदिने थालमा। मसला पनि भुटिसक्यो साथीहरू। अब यसलाई एकछिन सेलिन छोडिदिने, तातो नै छ अहिले चाहिँ, त्यही भएर। अनि यहाँनिर मैले राखेको छु लसुन र अदुवालाई काटेर स्लाइस बनाएर, खोर्सानीलाई अलिअलि यसरी रफली पिसेको छु मैले। अनि त्यसपछि मसला सेलिसकेको छ त्यतिन्जेलमा। अनि मैले यसलाई पनि हल्का सिलौटोमा पिसिदिएको छु। यसलाई पनि फाइन धुलो चाहिँ बनाएको छैन, हल्का खस्रो खस्रो नै राखेको छु। अनि यो मासु भइहाल्यो। मेन इन्ग्रिडियन्ट्स चाहिँ यही हो, चिकनको मासु, चिकन मिट। अनि यसलाई चाहिँ मैले नुन र बेसारमा मोलेर राखेको चाहिँ 1 घन्टा जति भइसकेको छ। अनि ल है त, अब तार्न सुरु गरौँ। मासु चाहिँ तेल खरिसकेको छ, मैले यहाँ मासु राखिदिइसकेको छु। पहिलो बान चाहिँ म यहाँ खार्दैछु। अनि मासु चाहिँ यत्तिको रातो भइसकेपछि चाहिँ निकाल्नु पर्ने हुन्छ। दुई तिनचोटि पल्टाएर खार्ने, मासु तार्ने। अनि यतिको रातो भएको छ, हेर्नुहोस् त, राम्ररी खारिसकेको छ मासु चाहिँ। अनि यसलाई चाहिँ निकालिदिने। यसरी कस्तो राम्रो कलर आएको छ मासुको, देख्न सक्नुहुन्छ। मैले त्यो मसला भुटेकै कराईमा निकाल्दैछु। अनि यहाँनिर चाहिँ अर्को बान मासु राखिसकेको छु। अनि त्यसलाई पनि यसरी पल्टाउँदै एकछिन तारिदिने। त्यसपछि यो पनि खरिसकेको छ है त मासु। अब फेरि यसलाई निकालिदिने। यसरी कराई चाहिँ हल्लेको हल्लेकै गर्दैछ, त्यही भएर म मोबाइल राखेर सबै मासु चाहिँ निकाल्छु। अनि मासु चाहिँ सबै मैले खरिसकेको छु, तारिसकेको छु। पालै पालो चाहिँ मासु यसरी तार्नु होला। सबै मासु तारेर भ्याइसकेको छु मैले चाहिँ, यस्तो भएको छ। अनि तेल चाहिँ अलिक धेरै थियो, मैले थोरै मात्रै राखेको र अलिकति तेल चाहिँ निकालेर त्यही थोरै तेलमा चाहिँ अदुवा र अघिको काटेर राखेको अदुवा र लसुनलाई चाहिँ फ्राई गर्दैछु है त। यसलाई रातो रातो हुने गरी, यत्तिको हुने गरी चाहिँ खर्नुपर्ने हुन्छ। यो अब खारिसकेको छ, डढाउनु नै चाहिँ पर्दैन, यसलाई कालो चाहिँ बनाउने होइन, रातो रातो गोल्डन कलर भइन्जेल चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई सानो आँचमा चाहिँ बिस्तारै खार्नुहोला। धेरै ठुलो आगो बनायो भने चाहिँ छिटै डढिहाल्छ, त्यही भएर सानो आगोमा बिस्तारै टाइम दिएर यसलाई पनि खार्नुहोला, भुट्नुहोला। अनि यो चाहिँ अब रेडी भइसकेको छ। अब यसैमा मैले पिसेर राखेको मसलाको धुलो राख्छु। अनि यसलाई पनि एकछिन हल्का भुटिदिने। यो यतिखेर चाहिँ एकदमै सानो हुनुपर्छ आगो चाहिँ, थोरै आँचमा चाहिँ एकछिन भुटिदिने हो। यो भुटिसकेकै मसला हुनाले धेरै बेर भुट्नु पर्दैन। अनि स्वादअनुसार नुन राख्नुहोला। नुन चाहिँ मैले 1 चम्ची मात्रै राखेँ यहाँनिर, किनभने अघि नै मासु नै नुन र बेसारमा भिजाएको छु, त्यही भएर चाहिँ नुन धेरै पर्दैन अहिले राख्नु। अनि खोर्सानी पिसेर राखेको खोर्सानी, घरकै खोर्सानी मैले चाहिँ पिसेर राखेको थिएँ अकबरी, त्यही भएर 2 चम्ची मात्रै राखेँ, धेरै पिरो हुन्छ भनेर। अनि यति भइसकेपछि चाहिँ मासु राखिदिने फाइनली। अनि अब यसलाई चाहिँ राम्ररी मिक्स गर्नुपर्ने हुन्छ।
अनि यो चाहिँ चलाउनु मिलिरहेको छैन, कराही हल्लेको हल्लेकै भएर मैले चाहिँ मोबाइल राखेर दुई हातले, एक हातले समाएर एक हातले चाहिँ खेलाएर मजाले मिक्स गरिसकेको छु। देख्न सक्नुहुन्छ, भिडियो खिच्दै चाहिँ भएन। अनि मिक्स मजाले गरिसकेपछि चाहिँ मैले ग्यास अफ गरिदिइसकेको छु। सानो आँचमा मिक्स गर्दै थिएँ। यो मिक्स गर्दा त ग्यास अफ गरेर मिक्स गर्दा पनि हुन्छ। अब यसलाई एकछिन सेलिन छोडिदिउँ है त। अनि मासु चाहिँ सेलाएको चाहिँ 1 घन्टा जति भइसकेको छ, 45 मिनट जति भयो होला। अनि त्यसपछि चाहिँ यो कागतीको रस हो, ठुलो एउटा कागतीको रसलाई यसरी राखिदिँदैछु। अलिकति सेलिएपछि यो रस राखेर मोल दिनुपर्ने हुन्छ। फेरि कराही हल्लिन थाल्यो, हेर्नु न।
ल साथीहरू, म चाहिँ यहाँ अचार चाख्न आँटिराखेको छु, कस्तो भएछ। पिरो भएछ हौ धेरै। दामी भएछ। नुन कडा कडा भयो क्या हो। होइन, अचारमा त फेरि मलाई त अमिलो, नुनिलो, पिरो टक्क लागेकै नै मिठो लाग्छ। मलाई चाहिँ ठिकै भयो। अब अरूले कस्तो रिभ्यू दिनुहुन्छ मलाई त्यो चाहिँ थाहा भएन। मलाई चाहिँ मिठो लाग्यो, मिठो भएछ। अनि तपाईँहरू पनि घरमा बनाएर ट्राई गर्नुहोस् है।
अब चाहिँ साथीहरू, म यो बट्टामा अचार राख्नु पर्यो भनेर चाहिँ बट्टामा हाल्न आँटेको छु। अनि ओहो, अनि यो ठुलो चम्चीले चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ, पोखिने सम्भावना भयो। म सानो चम्चीले यसमा बट्टामा हाल्दैछु, देख्न सक्नुहुन्छ। अनि यसरी बनाएको अचार चाहिँ फ्रिजमा राखेर खाँदाखेरि 1-1.5 महिना 2 महिनासम्म पनि राखेर खान सकिन्छ। यस्तो भयो साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा सेयर गरेर साथीभाइमाझ पनि पुऱ्याइदिनु होला। अनि तपाईँहरू पनि घरमा नै यसरी आफैले बनाएर अचार ट्राई गर्नुहोला।
अचार कस्तो लाग्यो भनेर सोध्नै बाँकी छ।
क्यामेरा अगाडि राखेर सोध्यो त, मैले त रिप्लाई दिएन रहेछु नि हिजो।
अनि फोन गर्नुहुन्छ कि भनेर फोनमा कुरा हुँदा अरू अरू कुरा मात्रै भयो।
मिठो थियो एकदम,
अचारको रिभ्यू सोध्नु चाहिँ म लामाटारै आइपुगेँ साथीहरू।
एकदम मिठो थियो, सधैँ यसरी बनाएर खुवाउनु, म खाने छँदैछु होइन।
हो, त्यसरी नै मासु पठाइरहनु, म बनाइरहन्छु। मासु पठाइरहनु भने म बनाइरहन्छु, खाइरहनुपर्छ ल।
मासु भएको बेला पठाउँछु, नभएको बेला बनाएर पठाएँ भन्छु नि।
त्यस्तो साथीहरू, अचारको रिभ्यू आयो।
ल, बिराम भएर बसेको एक हप्ता भएको थियो। अचारले मुख साँच्चै मिठो गरी खुल्यो कि चटक्क लागेको टिमुर र खोर्सानी थियो।
त्यस्तो
हो। आज साँच्चै 7 दिन भयो हौ। के
ज्वरोले, ज्वरो, टन्सिल,
जम्मै किनामाको खिचडी भएको थियो शरीर। यस्तो छ। ल, बाई बाई।
Bye bye.